बुझाइदिन हार्दिक अनुरोध गर्दछु। छिटोभन्दा छिटो आफ्नो दर्ता बुझाइदिन हार्दिक अनुरोध।
घुमाउ न त्यस्तो बस भयो।
वडा खुल्ला वडा स्तरीय भलिबल प्रतियोगितालाई सहयोग गरिदिनु हुनेछ र आर्थिक सहयोग, भावनाको सहयोग, हरेक कुराहरूमा सहयोग गर्नुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै बाँकी चाहिँ हाम्रो अब आजको खेल सुरु हुने तपाईँहरूलाई जानकारी गर्दै म आजको यो ब्यानर उद्घाटनबाट बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
आचार संहिता भन्दा बाहिर नगइदिनु होला र सबैजना रेखाभन्दा बाहिर बसिदिनु होला। रेखाभन्दा बाहिर बसिदिनु होला सम्पूर्ण अरू मित्रहरू। यो सीमारेखाभन्दा सबैजना बाहिर, सबैजना सीमारेखाभन्दा बाहिर, किनभने त्यो सेड्युल चाहिँ आइ नै हाल्छ है। सबैजना बाहिर बसिदिनु होला, हल्ला नगरिदिनु होला, मजाले यहीँ बसेर चाहिँ यो आफ्नो सेड्युल बनाइदिनु होला। जुनी युनियन र फुलबारी है।
जाजरकोट जिल्ला जुनचाँदे गाउँपालिका वडा नम्बर 7 का जुनी युनियन टिम र त्यही 7 नम्बर वडाका जुर्कका फुलबारी टिम खेलाडी मित्रहरूको चाहिँ रनिङ सुरु हुँदैछ। यो चाहिँ सुरुवाती खेल पहिलो खुल्ला वडा स्तरीय भलिबल प्रतियोगिता भइरहेको छ। यस जुनचाँदे गाउँपालिका वडा नम्बर 10 देउसुलीमा हिमचुली युवा क्लबद्वारा आयोजित। हेलो सबैजनालाई नमस्कार। मेरो फेसबुक पेज केबीआरसीको तर्फबाट स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता 2082 साल कार्तिक 21 र 22 गतेसम्म श्री मावि सिर्पाचौर जुनीचाँदे 10 जाजरकोट हिमचुली युवा क्लबद्वारा आयोजित जुनीचाँदे जाजरकोटबाट हामीले किनकि प्रत्यक्ष रूपमा लाइभ प्रकाशित गर्ने भनेका थियौँ, किनकि यस जुनीचाँदे गाउँपालिका वडा नम्बर 10 यो देउसुलीमा किनकि नेटवर्क समस्या भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले लाइभ प्रकाशित गर्न सकेनौँ र हामी त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ। किनकि यो ठाउँमा चाहिँ फोन गर्नलाई पनि अलिकै निकै अर्को अर्को ठाउँमा जानुपर्ने हुन्छ, त्यो भएर किनकि यहाँ नेटवर्क समस्या भएको कारणले गर्दाखेरि हामीले किनकि लाइभ प्रकाशित गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। बाँकी तपाईँहरूले भलिबल खेलाडी मित्रहरूको किनकि यो अहिले यस जुनचाँदे गाउँपालिका वडा नम्बर 7 जुनी युनियन टिम र जुर्क फुलबारी टिमको किनकि त्यसै वडाका एउटै सेट परेको छ जुनी युनियन र जुर्क फुलबारी टिमको, र खेल एकदमै रोमाञ्चित र प्रतिस्पर्धात्मक छ। जुनीचाँदे 8 पङ्क र मैनपाखा खेल चाहिँ एकदमै प्रतिस्पर्धात्मक छ, एकदमै राम्रो सर्ट गिर्न सफल भएको छ। लगातार फेरि दोस्रो नम्बर पनि पङ्कले ल्याउला जस्तो नै आँट र जोस जाँगरको साथ सर्ट गिरिरहेको छ। फेरि पनि पङ्कले अङ्क थप्न सफल भएको छ।
जसको फाइदा सिर्पा बीलाई रहेको छ। सिर्पा बीले एक अङ्क थपेर 3 बनाएको छ भने सिर्पा ए 3-3 बराबर रहेको 3। फाइदा सिर्पा बीलाई, सिर्पा बीले एक अङ्क थपेर 7 बनाएको छ भने सिर्पा ए 3।